खुल्यो बाबा मिल्यो, मिल्यो बेहद परिवार। सङ्गमको अनमोल घडी, आनन्दको बहार। भाग्य खुल्यो बाबा मिल्यो, मिल्यो बेहद परिवार। सङ्गमको अनमोल घडी, आनन्दको बहार। भाग्य खुल्यो। कस्तो अलौकिक नशा चढ्यो, खुला आकाशमा मन उड्यो। पाए सबै जे पाउनु थियो, गीत जीवनको यही बन्यो।
कस्तो अलौकिक नशा चढ्यो, खुला आकाशमा मन उड्यो। पाए सबै जे पाउनु थियो, गीत जीवनको यही बन्यो।
यो सुख शान्तिको भण्डार बाबा दियो अखुट अपार।
अब के बाँकी छ अरू, तिमीमै छ सारा संसार।
सङ्गमको अनमोल घडी, आनन्दको बहार। भाग्य खुल्यो बाबा मिल्यो, मिल्यो बेहद परिवार। सङ्गमको अनमोल घडी, आनन्दको बहार। भाग्य खुल्यो।
पंख फिजाई उमङ्गको गुणको अविनाशी रङ्ग छरी, स्नेह मिलन यो मनाइरहौँ सङ्गम युगमा सधैँभरि।
पंख फिजाए उमङ्गको गुणको अविनाशी रङ्ग छरी, स्नेह मिलन यो मनाइरहौँ सङ्गम युगमा सधैँभरि।
गरेर ज्ञानको श्रृङ्गार सजाई दिव्यताको हार,
हिरा समान बन्यो जीवन बाबा तिमीमा छ आभार। सङ्गमको अनमोल घडी, आनन्दको बहार। भाग्य खुल्यो बाबा मिल्यो, मिल्यो बेहद परिवार। सङ्गमको अनमोल घडी, आनन्दको बहार। भाग्य खुल्यो बाबा मिल्यो, मिल्यो बेहद परिवार। सङ्गमको अनमोल घडी, आनन्दको बहार। भाग्य खुल्यो।
ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2078 साल असोज 8 गते शुक्रबार, तदनुसार 24/9/2021। बाबा भन्नुहुन्छ, मीठे बच्चे, तिमीले यहाँ श्री कृष्ण जस्तो राजकुमार बन्ने पढाइ पढ्छौ। तिमीलाई पढाउने स्वयं भगवान हुनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ कि हामी बाबाको पास आएका छौँ पढाइ पढ्न, तर कस्तो पढाइ पढ्न? बाबा भन्नुहुन्छ श्री कृष्ण जस्तो राजकुमार बन्ने पढाइ, अर्थात् कि सम्पूर्ण 16 कला सम्पूर्ण बन्ने पढाइ। र यस्तो पढाइ कुनै मनुष्यले पढाउन सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ यस्तो पढाइ पढाउने स्वयं भगवान हुनुहुन्छ। प्रश्न छ, बाबाले भगवानुवाच शब्द भन्दा बच्चाहरू पनि अल्मलिन्छन्, किन? बाबा सोध्दै हुनुहुन्छ कि बाबाले भगवानुवाच शब्द भन्दाखेरि हामी बच्चाहरू पनि अल्मलिन्छौँ, किन अल्मलिन्छौँ होला? बाबाको उत्तर छ, किनकि भगवान त गुप्त हुनुहुन्छ। उनीहरूले सम्झिन्छन् सायद यी दादाले भगवानुवाच भनेका हुन्, तर निराकार भगवानलाई बोल्नको लागि मुख त अवश्य चाहिन्छ नि। बाबा भन्नुहुन्छ, यो बुझ्नुपर्ने अनौठो कुरा छ। म कसरी यिनमा प्रवेश गरेर तिमीलाई पढाउँछु? किनकि बाबा भन्नुहुन्छ कति बच्चाहरू पनि यसमा अल्मलिन्छन् भगवानुवाच भन्दाखेरि। त किन भन्दा बाबा भन्नुहुन्छ किनकि भगवान शिव बाबा गुप्त हुनुहुन्छ र कतिले सोच्छन् कि सायद दादालाई नै, ब्रह्मा बाबालाई नै भगवान भनेका हुन्, तर बाबा भन्नुहुन्छ म गुप्त छु, गुप्त भए तापनि पढाउनेवाला म नै हुँ, तर मलाई एउटा शरीरको आधार चाहिन्छ, त्यसैले मुख त अवश्य चाहिन्छ नि बाबा भन्नुहुन्छ। तर त्यो मुखबाट बोल्नेवाला त शिव बाबा निराकार हुनुहुन्छ। बाबा भन्नुहुन्छ यो अनौठो कुरा छ, तर यो बुझ्नुपर्ने कुरा हो कि म कसरी शिव बाबा कसरी यो तनमा प्रवेश गरेर पढाउनुहुन्छ। यो के छ? बुझ्नुपर्ने कुरा छ। जुन शरीर देख्दैछौँ उहाँले होइन कि उहाँको आधार लिएर पढाउनेवाला गुप्त निराकार शिव बाबा भगवान नै हुनुहुन्छ। ओम शान्ति। भगवानुवाच, भगवानले के भन्नुहुन्छ? यो भगवानुवाच कसले भन्यो? देखिनमा त कोही आउँदैन, मनुष्यलाई भगवान भनिँदैन। कसैले सम्झिन्छन् यिनले नै भनेका हुन् भगवानुवाच, तर निराकार भगवान बोलिरहनु भएको छ। यो केवल तिमीले मात्र जानेका छौ। यो को बसेको छ? बाबा भन्नुहुन्छ दुनियाँलाई त थाहा छैन, बाहिर शरीर जसको देख्छ उहाँलाई नै भगवान सम्झिन्छन् कि भगवान नै बोल्दै हुनुहुन्छ। तर हामी बच्चाहरूलाई थाहा छ उहाँको तनमा बसेर बोल्नेवाला गुप्त भगवान को हुनुहुन्छ। यो नयाँ कुरा हो नि, त्यसैले मनुष्यहरू अल्मलिन्छन्, तर भगवानुवाच हो अवश्य भन्नुहुन्छ। मैले बच्चाहरूलाई राजयोग सिकाइरहेको छु। नरबाट नारायण अथवा कृष्ण, नारीबाट लक्ष्मी अथवा राधा बनाउनको लागि योग र ज्ञान सिकाउँछु। योभन्दा बढी के चाहियो? बाबा सोध्दै हुनुहुन्छ के चाहियो योभन्दा बढी? सबैभन्दा उच्च बनाउनुहुन्छ, सबैभन्दा सम्पन्न बनाउनुहुन्छ, त्यस कारणले योभन्दा बढी के चाहियो? तिमीलाई मैले राजाहरूको राजा, राजकुमारको राजकुमार बनाउँछु। राजकुमार राजकुमारीहरू पनि मन्दिरमा जान्छन् नि। विकारी राजकुमारले निर्विकारी राजकुमार श्री कृष्णलाई नमन गर्छन्। बाबा भन्नुहुन्छ के चाहियो? जो राजाको पनि राजा बनाउँदै हुनुहुन्छ, जो राजकुमारको पनि राजकुमार बनाउँदै हुनुहुन्छ। किन भन्दा त्यसैले यो दुनियाँको राजकुमारले जो सतयुगी राजकुमार श्री कृष्णको मन्दिरमा जान्छन् वा उहाँलाई नमन गर्छन्, त यस्तो बाबा बनाउँदै हुनुहुन्छ। त्यसैले मैले तिमीलाई राजकुमारका पनि राजकुमार बनाउँछु। श्री कृष्ण जस्तो स्वर्गको राजकुमार बन, ज्ञान पढेर नै बनिन्छ नि। यो दुनियाँको कुनै पनि पदको के आश राख्ने, इच्छा के राख्ने? किनकि बाबा भन्नुहुन्छ श्री कृष्ण जस्तो स्वर्गको राजकुमार बन न, बरु त्यो इच्छा राख न। र त्यसको लागि नै बाबा पढाउन आउनु भएछ, किनकि पढाइबाट नै बन्छ। जस्तो ज्ञान पढेर नै बनिन्छ नि। डाक्टर वा वकिलले विद्यार्थीलाई भन्छन् नि, मैले तिमीलाई डाक्टर वा यो वकिल बनाउँछु, तर पढ्यो भने त बन्न सक्छन्। बाबा भन्नुहुन्छ बच्चाहरूले राम्रोसँग बुझेका छौ, राजयोग सिकाउने एकमात्र भगवान हुनुहुन्छ, न कि कृष्ण।
त्यसैले बाबा भन्नुहुन्छ, दुनियाँमा पनि भन्ने गर्छन्, पढाउँछन् र विद्यार्थीलाई भन्छ कि तिमी यो पढाइ त पढ, यो पढाइ पढेपछि त बनिहाल्छ नि, तर पढ्नु त पर्यो। त्यस्तै बाबा भन्नुहुन्छ, बाबा पनि राजकुमारको राजकुमार सतयुगी दुनियाँको लायक बनाउन पढाइ पढाउँदै हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, यो पढाइ त पढ्नु पर्यो नि राजयोगको। राधा कृष्ण त बेग्ला बेग्लै राज्यका हुन्, उनीहरूको आपसमा सगाई हुन्छ, विवाहपछि नाम फेरिन्छ। त्यसैले चित्रमा पनि लक्ष्मी नारायण भन्दा तल राधा कृष्णलाई देखाइएको छ। बाबाले अहिले राम्रोसँग सम्झाउनुहुन्छ, ए ब्रह्मा पनि नम्बर 1 भगत थिए। पहिला नारायणको पूजा गर्थे, कृष्णको भक्ति गरे वा नारायणको भक्ति गरे कुरा एउटै हो, किनकि एउटै आत्मा एउटै शरीर। कृष्ण नै ठुलो भएपछि नारायण बन्छन्। अहिले तिमीलाई नरबाट नारायण बन्नको लागि राजयोग सिकाइरहेको छु। अब तिम्रो 84 जन्म पुरा भयो। अहिले यिनको आत्माले पनि पढिरहेको छ, फेरि भविष्यमा श्री कृष्ण बन्छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी ज्ञान चितामा बसेर गोरो बन्छौ, फेरि काम चितामा बसेर कालो भएका छौ। हैन, गोरो अर्थात् कि हामी पावन बन्छौँ। यो हो कंसपुरी, म तिमीलाई कृष्णपुरीमा लैजानको लागि आएको छु। श्री कृष्ण नै सर्वगुण सम्पन्न, सोह्र कला सम्पूर्ण हुन्छन्। यहाँ कसैमा सर्वगुण छैन। म आएको छु बच्चाहरूलाई सम्पूर्ण निर्विकारी बनाउन। बन्नु छ योग बलद्वारा। बनाउन बाबा आउनु भएको छ, तर बन्ने आधार के रहेछ? योग बल। त्यसैले जो पढाउँदै हुनुहुन्छ, जो सिकाउँदै हुनुहुन्छ, निराकार शिव बाबालाई नै याद गर्नु छ। हिंसक लडाईँ जुन तीर कमानद्वारा हुन्छ, फेरि बन्दुक तलवारद्वारा भयो, अहिले त हुन्छ बमद्वारा। स्वयं भन्छन् हामीले यस्तो बम बनाउँछौँ जसद्वारा घरभित्रै सबै खतम हुन्छन्। फेरि मिलिट्रीले के गर्छन्? बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो पाठशाला हो, मैले तिमीलाई राजकुमार श्री कृष्ण समान बनाउँछु, जो सतयुगको प्रथम राजकुमार थिए। उनी अहिले 84 जन्म लिएर कलियुगमा भिखारी बनेका छन्। यहाँ नै उनको राज्य थियो, फेरि पुनर्जन्म लिनु पर्यो नि। बाबाले भन्नुभयो भिखारी बनेका छन्, अर्थात् कि आत्मा भिखारी बनेको छ। किन भन्दाखेरि ज्ञान, गुण, शक्ति, पवित्रता यो सब कुरा गुमाएका छन्। कृष्णलाई भगवान भन्ने हो भने भगवान फेरि कसरी पुनर्जन्ममा आउनुहुन्छ? भगवान त निराकार हुनुहुन्छ, उहाँ हुनुहुन्छ नै एक रचयिता, बाँकी सबै हुन् रचना। त्यसैले त भन्छन् हामी आत्माहरू सबै को हौँ? भाइ भाइ हौँ। बाबा सम्झाउनुहुन्छ, तिमी ब्रह्मा कुमार कुमारी आपसमा भाइ बहिनी ठहरियौ, त्यसैले विकारी कुकर्म कसरी गर्न सक्छौ? तिमीले एक बाबासँग वर्षा लिन्छौ भविष्यको लागि। यदि पवित्र रहँदैनौ भने शान्तिधाम सुखधाम कसरी जान्छौ? त्यसैले हाम्रो नै चाहना छ शान्तिधाम सुखधाममा जाने। त्यसैले बाबा भन्नुहुन्छ यसको आधार नै हो पवित्रता। त्यसैले पवित्रतालाई धारण गर्नु पर्यो। पुकार्छन् पनि हामी पतित बनेका छौँ, पावन बनाउन आउनुहोस्। त्यसैले बाबा भन्नुहुन्छ मलाई याद गर, यो तिम्रो अन्तिम जन्म हो। तिमीहरू सबै आत्माहरू अब फर्किएर वानप्रस्थमा जान्छौ, त्यसैले अहिले वानप्रस्थी हौ। भले सानै बच्चा 5 वर्षको 10 वर्षको भए तापनि आखिरी सबैको हुन् त बाबा भन्नुहुन्छ वानप्रस्थी, किनकि सबैको शरीर छोड्ने समय आएको छ। यसरी कुनै गुरुले मार्ग बताउन सक्दैनन्। यो ज्ञान छ नै एक बाबासँग, उहाँ नै पतित पावन निराकार हुनुहुन्छ। बाबा भन्नुहुन्छ मलाई याद गर, केही समयको लागि मैले यो शरीर उधारो लिएको छु। शरीर बिना आत्मा कसरी बोल्न सक्छ? किन लिनुभयो? किनकि बोल्नलाई मुख चाहियो। भगवानुवाच छ, म वृद्ध र साधारण तनमा प्रवेश गरेर तिमी बच्चाहरूलाई पढाउँछु। गीतामा छ, म गर्भमा आउँदिन। गर्भमा आउनेहरूलाई त पुनर्जन्ममा आउनुपर्छ, म एकै पटक आउँछु। प्रकृतिको आधार मलाई अवश्य चाहिन्छ, किनकि प्रकृतिको आधार बिना आत्मा त कि परमात्माले पनि केही गर्न सक्दैन। अर्थात् कि ज्ञान दिएर मार्ग बताउने कार्य गर्न सक्नुहुन्न। मैले यिनमा बसेर तिमीलाई पढाउँछु। यिनले त पहिला आफ्नो ज्वारातको धन्दा गर्थे, कुनै गुरुले सिकाएका होइनन्। अचानक नै बाबाले प्रवेश गर्नुभयो। गर्ने गराउने भएको कारणले यिनीद्वारा, हैन, गर्ने गराउने को हुनुहुन्छ? शिव बाबा। त गर्ने गराउने शिव बाबा हुनुहुन्छ। त्यसैले यिनीद्वारा अर्थात् ब्रह्मा बाबाद्वारा गराइरहन्छु। यिनले पनि सिक्दै जान्छन्, तिमीले पनि साथमा सिक्दै जान्छौ। भन्नुहुन्छ तिमीलाई, तर सुन्छु पहिला मैले। कसले भन्दै हुनुहुन्छ? ब्रह्मा बाबाले। शिव बाबाले प्रवेश गर्नुभयो, बाबाको मुखबाट ज्ञान निस्क्यो। बाबा भन्नुहुन्छ कि सुनाइएको त तिमीलाई हो, तर पहिला सुन्छु कसले? मैले। पढाउन तिमी बच्चाहरूलाई आउँछु, तर यिनको आत्माले पनि पढिरहन्छ। बच्चाहरूलाई राजयोग सिकाउन आएको छु, यसरी कहिले कसैले पढाउँदैन। यो हो पावन बन्ने कुरा। किनकि दुनियाँमा अनेक पदहरू पाइयो पढाएर टिचरहरूले, तर बाबा भन्नुहुन्छ यस्तो पढाइ कसैले पढाउन सकेन। कस्तो पढाइ? जुन पढाइबाट आत्मा पावन बन्ने। यो सङ्गमयुग हो नै पुरुषोत्तम बन्ने युग। पुरुषोत्तम श्री कृष्ण थिए। स्वयंवरपछि उनको डिग्री वा स्तर केही कम हुन्छ। त्यसैले श्री कृष्णको महिमा धेरै छ। नाम नै छ कृष्णपुरी, यसलाई भनिन्छ कंसपुरी। बाँकी कथा बनाएका छन् कृष्ण र कंसको। बाबा भन्नुहुन्छ कृष्ण र कंसको जुन देखाइएको हो वास्तवमा त्यो साँच्चैको होइन, त्यो कथा हो। किन? किन बाबाले स्पष्ट गर्नुभएको छ, जब कृष्ण हुन्छ तब कंस हुँदैन, जब कंस हुन्छ तब कृष्ण हुँदैन। बच्चाहरूलाई सम्झाइएको छ, परिपक्व अवस्था भएपछि भक्ति आफै छुट्छ। तिमीले कहिल्यै कसैलाई यस्तो नभन, भक्ति नगर। उनीहरूलाई ज्ञान दिनु छ। बाबाले तिमीलाई ज्ञान दिएर स्वर्गको राजकुमार बनाउन आउनु भएको छ। त्यसैले बाबा भन्नुहुन्छ कि कसैलाई पनि हामीले भक्ति छोड्नु नभन्ने, बाबाको परिचय दिने, त्यो आत्मालाई अनुभव हुन्छ, आफै छोड्दै जान्छ, मन आफै छुट्छ। कृष्ण पनि स्वर्गको मालिक थिए, अहिले छैनन्, फेरि उनी पनि राजयोगद्वारा बनिरहेका छन्। तिमीले पनि पुरुषार्थ गरेर बाबालाई याद गर्नु छ। स्वर्गको स्थापना गर्नेवाला हुनुहुन्छ हेभेनली गड फादर। उहाँले नै आएर नयाँ सृष्टिको रचना गर्नुहुन्छ। उहाँले कलियुग पुरा भएपछि मात्र त्यो रचना गर्नुहुन्छ। सतयुग त्रेतामा आउनुहुन्न। भन्नुहुन्छ म कल्प कल्प सङ्गम युगमा आउँछु। उनीहरूले कल्प शब्द निकालेर केवल के लेखिदिएका छन्? युगे युगे लेखिदिएका छन्। फेरि पनि चार युग हुन्छन्, पाँचौँ हो यो सङ्गम युग। ठिक छ, फेरि त पाँच अवतार मान्नुपर्छ, तर यति कछुवा, माछा, परशुराम अवतार हुन्छन् र यी सबै हुन् शास्त्रहरूका कुरा। धर्मको नाम र भारतको नाम नै फेरिदिएका छन्। हिन्दू धर्म र हिन्दुस्तान भन्छन्। भारत खण्ड नामलाई किन फेर्नु पर्ने? यदा यदा हि धर्मस्य ग्लानिर्भवत भारत, त्यसमा पनि भारत शब्द आउँछ। बाबाले सम्झाउनुहुन्छ, तिमीले कुनै एक जन्म मात्र कहाँ भक्ति गर्यौ र? कति जन्म भक्ति गर्यौ हामीले? कहिलेदेखि गर्यौं? द्वापरदेखि गरेका हौ। भक्ति पनि पहिला अव्यभिचारी थियो, केवल शिवको भक्ति गर्थे। शिव बाबाले नै स्वर्ग बनाउनु भएको थियो, फेरि स्वर्गको मालिक बनाउन आउनु भएको छ। पतित शरीरमा बसेर बताउनुहुन्छ, म आउँछु नै पतित शरीरमा, पतित दुनियाँमा, पतितलाई पावन बनाउन। पावन दुनियाँमा बाबाको कुनै काम नै छैन। कारण किन? बाबाको कर्तव्य नै हो पतितलाई पावन बनाउने। त्यसैले पतितकै शरीरमा, पतितकै संसारमा आउनुपर्छ। भक्ति मार्गमा त फेरि पनि मेरो लागि धेरै भव्य मन्दिर बनाउँछन्। कति स्पष्ट कुरा छ। यिनमा बाबाको प्रवेश त भयो अनि गीता आदि पढ्न छोडिदिए, हैन? ब्रह्मा बाबाले पनि अनायास नै छोडे। तिमीलाई कसैले भनेको छैन भक्ति नगर, हामीलाई कसैले भन्यो? भनेको छैन, हाम्रो पनि आफै छुट्यो। अहिले तिमी बच्चाहरूलाई बाबाले सम्झाउनुहुन्छ, फेरि मैले तिमीलाई कृष्णपुरीको मालिक बनाउँछु। कृष्णको फेरि 8 राजवंश चल्छ। पहिला भनिन्छ सत्ययुगको राजकुमार फेरि बन्छन् सत्ययुगको राजा। 8 पिँढी उनको चल्छ। त्यस बेला त अरू राजै हुँदैन। बाबा भन्नुहुन्छ तिमी बच्चाहरू पनि सत्ययुगको राजकुमार बन। भक्तिमा कुनै सुख छैन। ज्ञानद्वारा तिमी स्वर्गको मालिक बन्छौ। कसैको पिता मर्दा उनलाई सोध्यो, तपाईको पिता कहाँ जानुभयो? के उत्तर दिन्छन् सबैजनाले दुनियाँमा? भन्छन् स्वर्गवासी हुनुभयो। भन्छन् आत्मा र शरीर दुवै गए, तर शरीर त यहाँ छोडेर गए, बाँकी गयो आत्मा। यसको अर्थ पहिला नर्कमा थिए, आत्माले शरीर छोडेर स्वर्गमा गयो। फेरि यसमा रुने के आवश्यकता छ? स्वर्ग यहाँ छ र, तर बुझ्दैनन्। भन्छन् सबै ईश्वरको आदेश हो। सुख दुःख सबै ईश्वरले दिनुहुन्छ, सबै ईश्वरका रूप हुन्। तर बाबा भन्नुहुन्छ मैले बच्चाहरूलाई दुःख कसरी दिन सक्छु? बाबाले यही कुरा सम्झाउनुहुन्छ नि, हैन? अस्तिको मुरलीमा पनि 3 दिन अगाडि आएको थियो, बाबाले भन्नुभएको थियो कि म त पिता हुँ, पिताले बच्चालाई कसरी दुःख दिन सक्छ र? आज पनि बाबा त्यही भन्नुहुन्छ। किन? किनकि बाबालाई दोष लगाइएको छ कि दुःख र सुख, सुखको साथसाथमा दुःख पनि भगवानले नै दिनुहुन्छ। बाबासँग बच्चाहरूले कहिले दुःख माग्छन् र? पिताले त बच्चाहरूलाई लायक बनाएर सम्पत्ति दिएर जान्छन्, बाँकी दुःख त हरेकलाई कसरी पाउँछ? आफ्नो कर्म अनुसार नै मिल्छ। बाबा भन्नुहुन्छ अब बच्चा आदि केही नमाग, अब यो सम्पत्ति आदि सबै समाप्त हुनेछ। फेरि बच्चाहरूलाई के मिल्छ? यति समय नै छैन जो तिम्रो सम्पत्तिको बच्चा मालिक बनोस्। यस्ता बच्चा ठुलो हुन्छ अनि मात्र मालिक बन्छ, तर त्यति समय नै छैन। विनाश सामुने खडा छ। मनुष्यले त भन्छन् कलियुग अझै 40,000 वर्ष बाँकी छ। यी ब्रह्माकुमार कुमारीले त विनाश विनाश मात्र भनिरहन्छन्। कथा छ नि, बाघ आयो बाघ आयो हैन भन्छन्, तर वास्तवमा बाघ आएकै हुँदैन। तर पछि साँच्चैको बाघ आउँदाखेरि त बाघ आयो भन्दा पनि कसैले पत्याउँदैनन् र बाघले के गर्यो, सबैलाई खाइदियो। त्यसैले बाबा भन्नुहुन्छ अन्तमा त आयो र खायो नि। सबैले सम्झिन्छन् एक एकलाई काल आउँछ, यो त भइरहन्छ, तर तिमीले भन्छौ महाकाल आउनु भएको छ। अस्ति नै बाबाले के भन्नु, महाकाल आउनु भएको छ, के छ दुई चारजना होइन, एकैचोटि सबैलाई लानुहुन्छ। शिव बाबा कालहरूको पनि काल आउनु भएछ, जसले सबै आत्माहरूलाई फर्काएर लैजानुहुन्छ। शरीर त अवश्य छोड्नुपर्छ। त्यसैले बाबा भन्नुहुन्छ योगद्वारा पवित्र बन, आत्माहरूलाई पवित्र बनाएर फेरि फर्काएर लैजान्छु। यदि पवित्र बनेनौ भने के होला? बनेनौ भने अन्तमा धेरै सजाय खानुपर्छ र उच्च पद पनि पाउन सक्दैनौ। श्री कृष्ण नम्बर 1 सम्मान सहित उत्तीर्ण भएका हुन्, उनलाई छात्रवृत्ति मिल्छ। 21 जन्म राज्य पाउँछन्। कति सहजै सम्झाउनुहुन्छ, बुद्धिमा बस्छ पनि फेरि बिर्सिन्छ। बाबा भन्नुहुन्छ बाबाको ज्ञान यति श्रेष्ठ छ, उच्च छ, यति रमणीक पनि छ, बुद्धिमा त बस्छ तर फेरि बाबा भन्नुहुन्छ बिर्सिन्छ। त्यसैले बाबाले युक्ति के बताउनु भयो कि मनन चिन्तन गरिराख्नु।
कसैलाई पनि भक्ति छुटाउनु छैन। बाबा आउनु भएको छ भक्तहरूलाई भक्तिको फल दिन। भन्नुहुन्छ, म कल्प पहिला जस्तै फेरि त्यही साधारण तनमा आएको छु। कल्प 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 आएर तिमीलाई पढाउँछु। यो हो सबैभन्दा उच्च पढाइ। तिमीले जानेका छौ हामी सतो प्रधान थियौँ, अहिले तमो प्रधान छौँ, फेरि विश्व नै सतो प्रधान बन्छ। बाबाले भन्नुभयो कि सबैभन्दा उच्च पढाइ पढाउन आएको छु, किनकि अघि पनि भन्नुभयो कि लौकिक टिचरले पढाएर लौकिकै पद पाइन्छ, डाक्टर, इन्जिनियर, वकिल अनेक बन्छन् भने बाबा आउनुभएछ उच्च पढाइ पढाउन, यसबाट उँच ते उँच अर्थात् कि सोह्र कला सम्पूर्ण आत्मा बन्छ। अरू धर्मकाले त्यति सुख पनि देखेका छैनन्, त्यसैले त्यति दुःख पनि देखेका हुँदैनन्। विदेशीहरूसँग पैसा त धेरै छ, त्यसैले गरिब देशलाई कर्जा दिइरहन्छन्। उनी बिचराहरूलाई थाहै छैन यो त फिर्ता गरिएको हो, कर्जा के को दिनु, बाबा भन्नुहुन्छ फिर्ता गरिरहेछ। बिल्कुलै घोर अन्धकारमा कुम्भकर्णको निन्द्रामा सुतेका छन्। अन्त्यमा हाय हाय गर्दै उठ्छन्। फेरि तिमीले भन्छौ धेरै ढिलो भयो, किनकि लडाइँ सुरु भइसक्छ, फेरि के गर्ने, पुरानो दुनियाँलाई आगो लाग्छ, फेरि त धेरै ढिलो हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब छिटो छिटो पुरुषार्थ गर्दै जाऊ। म बाबाले कुनै धेरै मेहनत गराउन। बाबालाई आएर भन्छन्, बाबा यदि हामीले पूजा गरेनौँ भने उनीहरूले भन्छन् यिनीहरू त नास्तिक भएछन्। कति बच्चाहरूले बाबालाई सोध्छन् पूजा गरेन भने फेरि नास्तिक भन्छन् परिवारले। बाबाले सल्लाह दिनुहुन्छ। के सल्लाह दिनुभयो होला बाबाले? साक्षी भएर बाबाको यादमा रहने गर, थोरै थोरै पूजा गरिदेऊ। बाबा भन्नुहुन्छ साक्षी भएर पूजा गर्ने होइन, पहिला जस्तो घन्टौँ लगाएर होइन, जति गर्नुपर्ने देखाउनु पर्ने त्यो अनुसारले ब्यालेन्स मिलाएर गर्ने, बाँकी गर्दै नगर्नु भन्नुभएको छैन, किनकि देखाउनको लागि सेवा अर्थ पनि गर्नुपर्ने हुन्छ। थोरै थोरै गरिदेऊ। एउटा हुन्छ दिलबाट गर्नु, अर्को हुन्छ राजी गर्नको लागि गर्नु। भित्र तिमीले शिव बाबाको याद गर्नु छ, किनकि स्वाभाविक याद त आउँछ नै। यदि कसैले हैरान पार्छन् भने पूजा गरेर देखाइदेऊ, अनि उनीहरू खुसी हुन्छन्, किनकि सेवा नै हुन्छन्। यो कुनै पाप कर्म होइन। बाबाले त धेरैलाई भन्नुहुन्छ विवाह आदिमा जाऊ, दुवैतर्फ सम्बन्ध राम्रो बनाउनु छ। त्यहाँ पनि सुनाउँदा सुनाउँदा कसै न कसैलाई तीर लाग्छ। दुवैतिर लौकिक अलौकिक दुवैलाई बाबा भन्नुहुन्छ दुवैलाई मिलाएर चलाउनु छ, दुवैसँग सम्बन्ध राख्नु छ, युक्तिले चल्नु छ। बाबाको आदेश छ अब पतित बन्नु छैन, पवित्र बन्नाले नै तिमी कृष्णपुरीको मालिक बन्नेछौ। शिव बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ र विश्वको मालिक बन्छौ। बच्चाहरूले यस्ता यस्ता युक्तिले आफ्ना मित्र सम्बन्धीहरूलाई सम्झाउनु छ। त्यो हो जिस्मानी यात्रा, यो हो रुहानी यात्रा। यो रुहानी यात्रा बाबाले सिकाउनुहुन्छ, भन्नुहुन्छ म एकलाई याद गर्यो भने पतितबाट पावन बन्छौ र सबै दुःख पनि दूर हुन्छ। कोही बिरलै व्यापारीले व्यापार गर्छन् अर्थात् वैकुण्ठको बादशाही लिन्छ। बाबासँग व्यापार गर्नु अर्थात् कि वैकुण्ठको बादशाही लिनु। श्रीमतमा चल्दै गर। यस्तो पनि नहोस् पैसा आदि अनावश्यक खर्च होस् तर फल नमिलोस्। घरबार पनि सम्हाल्नु छ, बच्चाहरूको पालना पनि गर्नु छ, केवल श्रीमतमा चल्नु छ। सल्लाह लिनुपर्छ, बाबा यो अवस्थामा म के गरौँ? बाबा भन्नुहुन्छ घरलाई पनि मिलाउनु छ, चलाउनु छ, तर मिलाउनु छ चलाउनु छ भन्दैमा फाल्तुमा खर्च पनि गर्ने होइन।
यदि गर्दा गर्दै पनि कुनै एकदमै अलमल अवस्थामा आयो भनेपछि बाबा भन्नुहुन्छ सोध्न पनि सक्छौ बाबालाई, अर्थात् निमित्त आत्माहरूलाई। बाबा बच्चीले भन्छन् म विवाह गरौँ। बाबा भन्नुहुन्छ विवाह गराउनु पर्ने हुन्छ, किनकि उसको हिस्सा हो, उसलाई देऊ। बाबाले केवल सम्झाउनुहुन्छ, फेरि पनि केही सोध्नु छ भने सोधेर श्रीमतमा चल। तिमी बच्चाहरू बाबाको आज्ञामा चल्नुपर्छ, यसमा नै कल्याण छ। बाबा भन्नुहुन्छ यसरी लौकिकमा पनि सबै कुरा बुझेर मिलाएर चलाउनु पर्ने हुन्छ, चल्नु पर्ने हुन्छ। र बाबासँग श्रीमत लिँदै हामीले श्रीमत अनुसार चल्दै गर्छौँ भने लौकिकमा पनि के छ, कल्याण नै हुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि नम्बर 1 मा छ, हरेक कर्म साक्षी भएर शिव बाबाको यादमा गर्नु छ। लौकिक अलौकिक दुवैतर्फ तोड निभाउनु छ। लौकिकसँग युक्तियुक्त भएर चल्नु छ। बाबा भन्दै हुनुहुन्छ कि लौकिकमा पनि युक्तिले चल्नु छ, त्यसैले गर्दा हरेक कर्म साक्षी भएर बाबाको यादमा रहेर गर्नु छ र दुवैतिर मिलाउनु छ। दोस्रो छ, यो समय तिम्रो अन्तिम जन्मको पनि यो वानप्रस्थ अवस्था हो, फर्केर घर जानु छ, त्यसैले पावन अवश्य बन्नु छ, कुनै पनि बन्धन बनाउनु छैन। बाबा भन्नुहुन्छ अन्तिम समय, अन्तिम जन्म, त्यसमा पनि अझ अवस्था कस्तो, वानप्रस्थी अवस्था छ र फर्केर घर जाने बेला छ, त्यसैले हामी पावन बन्नु छ। बाबा भन्नुहुन्छ जुन छ छ नै, त्यसलाई त हामीले तोड्नु पर्ने हुन्छ, मिलाउनु पर्ने हुन्छ, मुक्त हुनुपर्ने हुन्छ, युक्तिले चल्नु पर्ने हुन्छ। तर जुन बनेकै छैन सम्बन्ध, त्यो नयाँ सम्बन्ध फेरि कुनै जोड्नु या बनाउनु छैन। वरदान छ बाबाको, पुराना संस्कारहरू वा विघ्नहरूबाट मुक्ति प्राप्त गर्ने सदा शक्ति सम्पन्न भव। पुराना संस्कारहरू वा विघ्नहरूबाट मुक्ति प्राप्त गर्ने सदा शक्ति सम्पन्न भव। कुनै पनि प्रकारका विघ्नहरूबाट, कमजोरीहरूबाट या पुराना संस्कारहरूबाट मुक्ति चाहन्छौ भने शक्ति धारण गर, अर्थात् अलंकारी रूप बन। जो अलंकारहरूबाट सदा सजी सजाउ रहन्छ ऊ भविष्यमा विष्णुवंशी बन्छ, अहिले वैष्णव बन्छ। उसलाई कुनै पनि तमोगुणी संकल्प वा संस्कारले टच गर्न सक्दैन। ऊ पुरानो दुनियाँ अथवा दुनियाँको कुनै पनि वस्तु र व्यक्तिहरूदेखि सहजै अलग रहन्छ। उसले कारण वा अकारणमा पनि कसैलाई टच गर्न सक्दैन। त बाबाले आज हामीलाई सदा, कहिलेकाहीँ पनि बाबा भन्नु भएन, सदा शक्ति सम्पन्न भव भनेर बाबाले वरदान दिनुभयो। यसको लागि बाबा विधि बताउँदै हुनुहुन्छ कि कुनै पनि प्रकारको विघ्नहरू, कमजोरीहरू वा पुराना स्वभाव संस्कारबाट हामी मुक्ति चाहन्छौँ, किनकि अहिले सबैबाट मुक्त हुने समय छ। र बाबा भन्नुहुन्छ यदि मुक्ति चाहन्छौँ भने के गर्नु पर्यो? शक्तिलाई धारण गर्नु पर्यो। अर्थात् कि शक्तिलाई धारण गर्नु भनेको अलंकारी रूप बन्नु। तब नै बाबा भन्नुहुन्छ जो अलंकारबाट सजी सजाउ रहन्छ ऊ नै कहाँ पुग्छ? विष्णुपुरीमा जान्छ र अहिले ऊ वैष्णव बन्छ, हैन? अलंकार बाबाले हामीलाई सम्झाउनु भएको छ र सबै अलंकार दिनुभएको छ। शङ्ख, चक्र, गदा, पद्म, यसको सबै रहस्य बाबाले बताउनु भएछ। र त्यसरी सजी सजाउ सम्पूर्ण शक्तिबाट। र अहिले हामी वैष्णव बन्नु, जब वैष्णव बन्छौँ सम्पूर्ण कुराको शुद्धिकरण हुन्छ भने स्वतः ऊ विष्णुपुरीमा जान्छ। वैष्णव बन्ने बित्तिकै सबै अलंकारबाट स्वतः सजी सजाउ हुन्छ र ऊ स्वाभाविक रूपले विष्णुपुरीको लायक बन्छ।
बाबा भन्नुहुन्छ यस्तो अवस्था यदि हामी बनाउँछौँ भने हामीलाई कुनै पनि तमोगुणी सङ्कल्प वा संस्कारले छुन पनि हामीलाई सक्दैन, किनकि हामी अलङ्कारधारी हुन्छौँ र हामी पुरानो दुनियाँ अथवा पुरानो दुनियाँको कुनै पनि वस्तु र व्यक्तिदेखि हामी सहजै अलग हुन्छौँ, हैन? किनकि कुनै प्रति आकर्षण रहँदैन, ईर्ष्या, घृणा, क्रोध, कुनै पनि विकार रहँदैन। भनेपछि बाबा भन्नुहुन्छ यो सबै कुराबाट हामी स्वतः अलग रहन्छौँ, कुनै पनि आकर्षणमा हामी आउँदैनौँ। किनकि हामी के सम्झिन्छौँ आफूलाई, बाबाले बताउनु भयो कि एक त अन्तिम जन्म छ, घर जाने समय छ, त्यसमा पनि हाम्रो अवस्था कस्तो छ, आत्माको वानप्रस्थी अवस्था छ। त्यसैले दुनियाँको सबै कुरा, व्यक्ति, वस्तु, वैभव, खानपान सब चिजबाट हामी अलग हुन्छौँ, किनकि वैराग्य वृत्तिको धारण हुन्छ। त यसरी बाबा भन्नुहुन्छ सबै कुराबाट हामी अलग रहन्छौँ। बाबा भन्नुहुन्छ उसले कारण वा अकारण कुनै पनि कुरामा कसैलाई पनि टच गर्न सक्दैन, या कुनै व्यक्तिप्रति या खानपानमा लाउने घुम्ने वस्तु वैभव यो कुनै पनि कुराहरूमा हाम्रो आकर्षण रहँदैन, अर्थात् टच नगर्नुमा न बुद्धि पनि हाम्रो जाँदैन। त त्यसरी हामी सुरक्षित रहन सक्छौँ। त्यसैले मुख्य कुरा कस्तो हुनु पर्यो, अलङ्कारधारी हुनु पर्यो। जब अलङ्कारधारी हुन्छौँ भने यसरी सदा शक्ति सम्पन्न भवको वरदान लाग्छ र हामी यसरी सत्युगको लायक बन्छौँ। स्लोगन छ, हर समय हर कर्ममा ब्यालेन्स राख्नु नै सबैको ब्लेसिङ प्राप्त गर्ने साधन हो। सबैको ब्लेसिङ, सबैको आशीर्वादको आवश्यकता छ। बाबा भन्नुहुन्छ बाबाबाट त ब्लेसिङ वरदान पाइ नै रहेको छु, तर सर्टिफिकेट लिनको लागि बाबाबाट पनि पाउनुपर्छ, स्वयंबाट पनि पाउनुपर्छ र साथसाथै परिवारबाट पनि पाउनुपर्छ, ब्राह्मण परिवारबाट। तब नै वास्तवमा पुरा पुरा सर्टिफिकेटको लायक बनिन्छ। त्यसैले परिवारको पनि हामीलाई आशीर्वाद, ब्लेसिङको आवश्यकता छ। त यसको लागि आधार के हो त? बाबाले भन्नुभयो ब्यालेन्स राख्नु। त केमा ब्यालेन्स राख्ने भन्दा हर समय हर कर्ममा ब्यालेन्स राख्नु छ। त यसरी लौकिक अलौकिक सबैमा कसरी मिलाएर चल्नुपर्छ त्यो पनि बाबाले बताउनु भयो। कसरी सबैलाई चित्त बुझाउनुपर्छ, निमित्त भएर चल्नुपर्छ र अलौकिकमा पनि सबैसँग हामीले ब्यालेन्स मिलाएर चल्नु छ। तब नै सबैको हामी दुवाको पात्र बन्नेछौँ। त यसको मेन आधार नै के हो त भन्दा बाबाले बताउनु भयो कि जसले पुरा पुरा श्रीमत अनुसार कर्म गर्छ, बाबाको डाइरेक्सन अनुसार कर्म गर्छ, उनै वास्तवमा कर्ममा सफलता प्राप्त गर्छ। त्यसैले यो कुरालाई हामी सबैले ध्यानमा राखिरहेका छौँ। र यसरी हजुरहरू सबैजनाले बाबाको श्रीमत अनुसार कर्म गर्नु भएर लौकिक घर परिवारमा रहेर पनि लौकिक परिवारलाई पनि सबैलाई चित्त बुझाइराख्नु भएछ, लौकिक अलौकिक दुवैलाई ब्यालेन्स मिलाइराख्नु भएको छ र सारा विश्वलाई पनि, विश्वको पनि सेवा गरिराख्नु भएछ। किनकि सारा विश्वलाई आफ्नो पवित्रता, शान्ति, शक्तिको भाइब्रेसनबाट सेवा गरेर सबैको कल्याण गर्दै आफ्नो पनि भाग्य जम्मा गरिराख्नु भएछ। ओम शान्ति, ओम शान्ति।